जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक अर्जुन चन्दका अनुसार बझाङ मौलाली 6 उन्जडा बस्ने नाताले पूजाको मामा पर्ने नरेशबहादुर भण्डारीको अगुवाईमा हत्याको योजना बुनिएको रहेछ। करिब 6 महिना अघि नै भारतको बेङ्गलोरमा हत्याको योजना बनाएको अनुसन्धानबाट खुलेको पनि चन्दले जानकारी दिनुभयो।
निजले लक्ष्मी ओलीलाई घर बकसपत्र गरी दिएको भन्ने प्रभाव पर्ने गरी कार्य गर्ने सो योजना सफल बनाउन पूजा बटालाले आफ्नो सासू ससुरालाई समेत आमा लक्ष्मी भण्डारीले धनगढीमा घर किनिदिएको घरमा बस्न आऊ भनी बझाङबाट धनगढी बोलाउने रीतपूर्वकै घर पाएका हुन् भन्ने हेतु हत्या गरी लास लुकाइसके पश्चात अन्य मानिसहरूलाई समेत घर खरिद गरेको उत्सव मनाएको पार्न भोज भतेरको आयोजना गर्ने, जसले गर्दा पछि घर सजिलै बेच्न सकियोस् र आर्थिक लाभ होस् भन्ने उद्देश्यले चाहिँ यो गरेको देखिन्छ।
पक्राउ परेको बयानका आधारमा घर आफूले किनिसकेको र तिमीहरू आएर बस भनेर आमा लक्ष्मी ओलीले भनेपछि आफूहरू सो घरमा बस्न आएको पक्राउ परेकोले बताएका छन्। गत ज्येष्ठ 7 गते करिब 4 बजेदेखि 6:30 बजेको समयमा पहिला श्रीमान बद्रीप्रसाद जोशी र पछि श्रीमती कुन्तादेवी जोशीको फरार अभियुक्तहरू समेत मिलेर हत्या गरी कोठामा ताला लगाएर राखेको अभियुक्त पूजाले स्वीकार गरेको प्रहरीले जनाएको छ।
जिल्ला बझाङ मौलाली 8 ओली गाउँ घर भई भारतको बेङ्गलोरमा ब्याङ्कमा जागिर गरी बस्ने निज पूजा बटालाको आमा लक्ष्मी ओली, यो पनि मुख्य अभियुक्त। त्यसै गरेर जिल्ला बझाङ मौलाली 8 बस्ने जुधु ओलीको नाति धनी ओलीको छोरा वर्ष 25 को राजा ओली र अर्को ऐजन बस्ने धनेश ओलीको छोरा वर्ष 22 को हरिश ओली। अब यी 6 जना मध्ये 2 जना चाहिँ हामीले 10 दिनको म्याद लिएर हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छौँ र अन्य 4 जना चाहिँ फरार रहेको अवस्था छ अहिले।
उनीहरूले दम्पतिको हत्यापछि आफन्तहरूलाई आफूहरूले घर किनेको र आज घर पैसो छ भनी भोज खान बोलाएका थिए। रातभरि नाचगान गर्दै भोजपछि लास लुकाउने प्रयास भए पनि आफन्तहरू बिहानसम्म त्यहीँ बस्दा योजना विफल भएको देखिएको छ। विगत लामो समयदेखि जोशी दम्पतिहरू मात्रै सो घरमा बस्ने र उनीहरूको आफन्त कोही पनि नभएको भनी योजनाकारहरू हत्या गरी सम्पत्ति हडप्ने दाउमा रहेको हुन सक्ने प्रहरीको अनुमान छ। उता आफन्तहरू समेतले शुक्रबार हत्याराको छिटो खोजी गरी कारवाही गरियोस् भन्दै विरोध र्याली निकालेका छन्।